साना
झन् टेन्सन हुन्छ सर।
उमेर बल्ल 37 वर्ष मात्र भयो, तर यो जवानीमा मृत्युसँग कठोर सङ्घर्ष गर्दैछन् बागलुङ जिल्ला बडीघाट गाउँपालिका 10 गङ्गरेका रामु परियार।
वरिपरिको पुरै काटेर झन् गहिरो खाल्टो पर्ने उसले फेला पार्यो सर। तिनी नफाले जब झन् कुहिएर आजसम्म खतमै हुन्थ्यो सर। धन्न डाक्टरहरूले के के गरी बचाइनु भयो सर आजसम्म।
घरमा हुर्किँदै गरेका 6 छोराछोरी छन्। उनीहरूले बाबा बिरामी भएपछि स्कुल छोडेर मेलापातको काम गर्नुपर्ने बाध्यता आएको छ।
आफू नभइसकेपछि त मेरो के नै छ र सर, मेरो के उपाय छ र? नानी बाबु यत्रो छन्, साना साना एक नाच छन्, भित्ता खोपेर खेल्ने नानी बाबु छन् सर। आफू तलमाथि भइदिने भने त मेरो केही छैन सर, मेरो केही उपाय छैन। आफू हुँदाहुँदै त मलाई कति दुःख तौलियत भएको सर, कति आफूले गर्दा गर्दै त मैले कहिले बिना भुटुनको तिन खाएर बस्थेँ सर। आफ्नो दुःखहरू पीडाहरू कति भोगेर बस्थेँ। आफू नभएसम्म त मेरो के नै उपाय छ र सर।
रामु परियार फर्नियर जस्तो डरलाग्दो रोगको शिकार हुन पुगे। उनको उपचारको लागि श्रीमती गाउँमा चन्दा उठाउन हिँड्छिन्, तर कसैले नमिठो वचन लगाउँदा घरमा रुँदै फर्किनु परेको हामीलाई बताउँछिन्।
खर्च जुटाउन नि सकेन, खर्च जुटाउन आफूलाई उहीँ हस्पिटलमै छोडेर म घर आएँ। घर आएर चन्दा उठाएँ सर। मलाई चन्दा उठाउँदा पनि मलाई जवाफ लाए, यस्ता अपरेसन भएर बसेको मान्छे त कति नै छन्, हामीलाई त सहयोग दिने कसले हो भन्दै जवाफ लाए सर।
के भने?
धेरै जस्तोले मलाई वचन लाए।
उपचार गर्दा गर्दै श्रीमानलाई केही भयो भने साना छोराछोरी कसरी पाल्ने भन्दै भक्कानेर रुन्छिन् श्रीमती सीता परियार।
जेठो बाबु यही हो सर, काममा जान्छु भन्छ, यत्रो बल्ल यस्ताले कस्तो काम गरिदिने हो, कहाँ गएर काम गरिदिने हो।
जेठो छोराले स्कुल छोडेर काममा जान्छु भन्छन्।
मैले सर, मैले मेरो श्रीमानलाई मैले बचाउँछु भनेर मैले कतिसम्म त मैले अरू बाहिरी मान्छेले जवाफ लाए पनि मैले पत्रकारीसित मैले जमले हात जोडेर मैले यिनकै सामुन्ने मैले मान्छे जस्तो गराउँछु भनेर मैले हिक्मत आउँछ सर। मेरो हिक्मत केहीमा छैन, न छोराले कि छोरा ठाउँमा हुन्थ्यो भने बाबु बाबाले यस्तो भयो भनेर मैले उ गर्न्थेँ। दाजुभाइ पनि त्यस्तै सबै त्यस्तै छन्, दिदीबहिनी पनि त्यस्तै गरेरै खाने हुन् सर। त्यस्तो अहिलेसम्म त बहिनीले 3 पोका चामल हालिदिएको थिएँ, त्यो चामल खाँदैछन्। त्यो चामल भ्याइयो भने अब बाबाको इलाज गर्ने कि बाबालाई इलाज गर्ने खर्च कताबाट जुटाउने, यिनी नानी बाबु पाल्ने कताबाट जुटाउने, त्यही तनाव लाग्छ सर। घरिघरि त कर्म पनि के दिनमा यस्तो भगवान्ले मलाई के दिनमा यस्तो गराउनु भयो भन्।
बुबा बिरामी भएर बिस्तारामा सुतेपछि घरमा खाने खर्च सकियो। गाउँमा आटो पिठो मागेर ज्यान पाल्दैछन् छोराछोरीले।
आफू त्यस्तो ओछ्यानमा थला पर्नु भएछ सर। नानी बाबु गुरु र स्कुल जान्छन्, कहिले मम्मी डर छैन भन्छन्। आफू यस्तो भएको 2 महिना भयो महिनाले कसैले कापी छैन भन्छन् सर। उधारा माग्न जाम कता जाम सर। अब आफू हुनुहुन्थ्यो र जस्तो भए पनि मैले सोर पाएको थिएन। आफू थला परिसकेपछि मलाई लास्टै गाह्रो भयो सर।
छोराछोरीको भविष्यको लागि मात्र भए पनि सबैले रामु परिवारको लागि सक्दो सहयोग गर्नुहोला। तपाईँको हजार सहयोग यो परिवारको लागि लाखौँ हुनेछ। दिदी नमस्ते।
नमस्ते, मेरो नाम सीता परियार।
दाइ नमस्कार।
नमस्कार, मेरो नाम रामबहादुर परियार।
दाइको नाम? रामबहादुर परियार।
हजुर,
तपाईँको नाम?
मेरो नाम सीता परियार सर।
सीता परियार।
हजुर।
अनि तपाईँको श्रीमान होइन उहाँ?
हजुर, मेरो श्रीमान।
कहिलेदेखि यस्तो हुनुभयो उहाँ चाहिँ?
पुस देखियो सर, हल्का हल्का त पोहोर नै देखियो सर। अनि दिनभरि काम गर्ने, बेलुकी ल्याएर छोरछोरी पाल्ने, अनि त्यस्तो उपचार गर्ने अवस्था पनि भएन।
छोरछोरी पाल्ने कि आफूलाई उपचार गर्ने, उपचार जुटाउन नसकेर यस्तो भएको सर। त्यहाँ त्यसो अलिअलि दुख्दा दुख्दै लास्टै साह्रै यस्तो भएर त्यहाँबाट बहिनीको भरमा चिटाउन लगेर 18 दिन राख्यो सर। 18 दिन राख्दाखेरि त्यहाँ अपरेसन गरेर हामीले प्वाल टाल्न हामीले सक्दैनौँ, वीर हस्पिटल लैजानुहोस् भनेर फेरि इमर्जेन्सी एम्बुलेन्समा लैजानुपर्छ भर्ना हुनको लागि भनेर इमर्जेन्सी एम्बुलेन्समा 14,000 तिरेर वीर हस्पिटल लग्यौँ सर।
काठमाडौँ लानुभयो?
हजुर, काठमाडौँ लग्यौँ। काठमाडौँ लगेर मैले खर्च जुटाउन नि सकेन। खर्च जुटाउन आफूलाई उहीँ हस्पिटलमै छोडेर म घर आएँ। घर आएर चन्दा उठाएँ सर। मलाई चन्दा उठाउँदा पनि मलाई जवाफ लाए, यस्ता अपरेसन भएर बसेको मान्छे त कति नै छन्, हामीलाई त सहयोग दिने कसले हो भन्दै जवाफ लाए सर।
के भने?
धेरै जस्तोले मलाई वचन लाए। ए बाबु र म हिँडेको तिनी अलिअलि उठेको थियो सहयोग, तिनी तिनी सहयोग उठेको सहयोग बहिनी छिम भएको पैसा अनि दिदीहरूले हालिदिनु भयो 49,000 पैसा दिदीहरूले हालिदिनु भएको तिनी तिनी पैसा गरेर अनि चिताउनको खर्च 3.5 लाख आएको थियो सर।
ओहो।
त्यो 3.5 लाख तिरेर बल्ल बिरामी निकालेर उहाँ वीर हस्पिटल लग्यौँ। वीर हस्पिटल लगेर फेरि उहाँ एउटा वार्डको तेरो वडा कार्यालयको एउटा कागज बनाएर वाट्सएपमा पठाइदिन भन, त्यही अलिअलि छुट हुन्छ भन्नुभएको थियो। अन्त मैले यस्तो यस्तो गरेर पठाइदिनुहोस् भनेर नि वडा अध्यक्षले नि नसुने झैँ गर्नुभयो सर। त्यहाँबाट आफूलाई बहिनीको र ज्वाइँको भरमा छोडेर म घरमा आएँ। घरमा आएर चन्दा उठाएँ। अन्त केही उपाय लागेन। त्यहाँबाट बहिनीलाई सल्लाह गरेर बहिनी के गर्ने होला, अब चन्दा उठाएर उस गर्ने निको हुने रोगै छैन, कसो गरौँ के गरौँ भन्दाखेरि बहिनीले अनि भन तेरो आफन्तीलाई भन, मैले त गर्ने सक्ने धरी मैले गरेँ दिदी, मैले अब सक्दैन भन्दै भनी सर बहिनीले। त्यहाँबाट तपाईँहरूलाई खोजेको मैले।
अझ हेर्नुहोस् त, तपाईँको श्रीमान बिस्तारामा हुनुहुन्छ, यति धेरै छोराछोरी, कति 6 बाना छोरा होइन?
हजुर, 6 भाइना छोरीछोरी छन्। यही एउटा श्रीमानको भरमा हो सर। न छोराले कमाइदेला, न बहिनीले कमाइदेला, न बाबुआमाले देलान्, न दाजुभाइले देलान्, आफ्नै भरमा हो। अहिले आफू त्यस्तो ओछ्यानमा थला पर्नुभएछ सर। नानी बाबु गुरुर स्कुल जान्छन्, कहिले मम्मी डर छैन भन्छन्, आफू यस्तो भएको 2 महिना भयो महिनाले, कसैले कापी छैन भन्छन् सर। उधारा माग्न जाऊँ कता जाऊँ सर। अब आफू हुनुहुन्थ्यो र जस्तो भए पनि मैले सोर पाएको थिएन। आफू थला परिसकेपछि मलाई लास्टै गाह्रो भयो सर।
श्रीमान
वीर हस्पिटलमा अब लामो समय भर्ना भएर बसेको, त्यहाँबाट मैले खर्च जुटाउन नसकेर मैले घरमा ल्याएँ। भो खर्च जुटाउन सक्दिनँ, एक्लै कसो गर्छु र मरे नि म मेरै बिस्तारामा मर्छु, मेरो नानी बाबुको बिस्तारामा हेरेर मर्छु म, मेरो नानी बाबुको मुख हेरेर पानी खाएर भए नि मर्छु म, यस्तै कुहिएर मर्छु भो भन्दै भन्नु भएर मैले घरमा ल्याएँ सर। घरमा ल्याएर तपाईँहरूलाई खोजी गरेँ। त्यहाँबाट
हेर्नुहोस् त, श्रीमान अहिले चाहिँ निको हुनु भएन भने, केही भयो भने त बच्चा बच्चीको बिजोग हुने छैन।
जेठो बाबु यही हो सर, काममा जान्छु भन्छ, यत्रो बल्ल यस्ताले कस्तो काम गरिदिने हो, कहाँ गएर काम गरिदिने हो।
जेठो छोराले स्कुल छोडेर काममा जान्छु भन्छन्।
मलाई सर दिदीले पनि आएर मेरो भाइले खाना खोजिस् भन्नुभयो।
तिमी कुरा नगर।
मैले मेरो श्रीमानलाई मैले बचाउँछु भनेर मैले कतिसम्म त मैले अरू बाहिरी मान्छेले जवाफ लाए पनि मैले पत्रकारीसित मैले जमले हात जोडेर मैले यिनकै सामुन्ने मैले मान्छे जस्तो गराउँछु भनेर मैले हिक्मत आउँछ सर। मेरो हिक्मत केहीमा छैन, न छोराले कि छोरा ठाउँमा हुन्थ्यो भने बाबु बाबाले यस्तो भयो भनेर मैले उ गर्न्थेँ। दाजुभाइ पनि त्यस्तै सबै त्यस्तै हुन्, दिदीबहिनी पनि त्यस्तै गरेरै खाने हुन् सर। त्यस्तो अहिलेसम्म त बहिनीले 3 पोका चामल हालिदिएको थिएँ, त्यो चामल खाँदैछन्। त्यो चामल भ्याइयो भने अब बाबाको इलाज गर्ने कि बाबालाई इलाज गर्ने खर्च कताबाट जुटाउने, यिनी नानी बाबु पाल्ने कताबाट जुटाउने, त्यही तनाव लाग्छ सर घरिघरि त। कर्म पनि के दिनमा यस्तो भगवान्ले मलाई के दिनमा यस्तो गराउनु भयो भन्।
भनी श्रीमानलाई केही भयो भने छोराछोरी कसरी पाल्ने होला भन्ने डर लाग्छ।
हजुर, आफै हुनुहुन्थ्यो र पो मलाई आड भरोसा थियो सर। अनि आफू आफ्नो छोरीछोरी जसरी भए पनि पाल्नु भएको थियो।
आफू नभइसकेपछि त मेरो के नै छ र सर, मेरो के उपाय छ र? नानी बाबु यत्रो छन्, साना साना एक नाच छन्, भित्ता खोपेर खेल्ने नानी बाबु छन् सर। आफू तलमाथि भइदिने भने त मेरो केही छैन सर, मेरो केही उपाय छैन। आफू हुँदाहुँदै त मलाई कति दुःख तौलियत भएको सर, कति आफूले गर्दा गर्दै त मैले कहिले बिना भुटुनको तिन खाएर बस्थेँ सर। आफ्नो दुःखहरू पीडाहरू कति भोगेर बस्थेँ। आफू नभएसम्म त मेरो के नै उपाय छ र सर।
अनि तपाईँलाई कहिलेदेखि यस्तो भयो होला?
मलाई हल्का हल्का लगभग 1 वर्ष भयो सर। अनि तपाईँको अहिले भने लास्टै बनायो सर, चाँडै उपचार गर्न पनि गइएन सर। त्यसपछि अनि जातिबिति गराएर मलाई हिँड्न पनि गाह्रो, अनि यता त्यता गरेर म सालीले बोलाइनु भयो यहाँ आउनुहोस् भरतपुर वीर हस्पिटल ए उहाँ
हात तल मेरो त्यही बुटुलसम्म लग्ने मेरो भाडा पनि थिएन सर।
यहाँ आउनुहोस् अनि उस गरौँला भनेर लग्दाखेरि सर अब 4चोटि अपरेसन भयो सर। पहिला हल्का तल प्वाल पार्यो, त्यसपछि प्वाल पारेर पनि केही सिप लाइन सर। फेरि तिनी उस वरिपरिको पुरै काटेर झन् गहिरो खाल्टो पर्ने उसले फेला पार्यो सर। तिनी नफाले जब झन् कुहिएर आजसम्म खतमै हुन्थ्यो सर। धन्न डाक्टरहरूले के के गरी बचाइनु भयो सर आजसम्म।
खासमा डाक्टरले के भएको छ भनेको थियो?
यो इन्फेक्सन बिग्रेर अब फोर्नियर भन्ने बिमार लागेको भन्थ्यो सर डाक्टरहरूले पनि।
फर्नियर।
हजुर, फोर्नियर भनेको यो डेन्जरै बिमार हो। 100 जनामा तपाईँको 2-4 जनाले लाग्ने मात्रै बिमार हो, यो डेन्जरै बिमार हो भन्थ्यो सर। अरू मैले केही स्वर पाएन सर। उहाँ भरतपुर हुँदासम्म एम्बुलेन्समा हालेको अलिअलि थाहा पाउँछु सर। अहिले त अलिअलि केही न केही स्वर पाउँछु मैले। उहाँ के भन्छन् चितान हुँदासम्म सर मैले केही स्वर पाउन्न थिएँ सर। त्यो अलिअलि अरू पुरा बारलभित्र अलिअलि एउटा दुईवटा मान्छे देख्थेँ अलिअलि हिँडेको, अनि आँसु आउँथ्यो सर। म यस्तो मान्छे अहिले यस्तो भएँ भनेर अनि आँसु मात्रै आउँथ्यो सर। मैले त्यति स्वर पाउँछु, अरू मैले केही स्वर पाउन्न थिएँ सर।
अनि जस्तै अब यसरी काम गर्दै अब परिवार पालिरहेको मान्छे एक्कासी बिरामी भएर बिस्तारमा सुत्दाखेरि होइन,
हजुर सर, एक्कासी मलाई सोत्तुरले पछाडिबाट हाने झैँ भयो सर। अहिले मलाई भन्थे अनि यो मान्छे रोगी छैन एन तेन भन्थे सर। ईश्वरमित्रले मैले काम गरेँ देख्दा अब काम नगरौँ थकाइ लागे पनि सर यो छोराछोरी यता त्यता व्यवहार व्यवहार कसले हेरिदिन्छ र सर। अब थकाइ लागे पनि अल्छी लागे पनि अनि सन्चो नभए पनि गर्नै पर्यो सर। त्यसो त्यसो गरेर मैले सोचाइ गर्छु केही न केही त्यही गरेर अनि जिउले पनि आराम नपाएर मेरो यस्तो भयो भन्ने अहिले पछुतो लाग्छ सर। भन्थ्यो मान्छेले त यो काम गरेर पनि थाक्दैन यस्तो छ बलियो छ भन्थे सर। तर मेरो दुःखले केही न केही मेरो भित्र धेरै टेन्सन हुन्थ्यो सर। त्यसले पनि यसो गरेँ भने त यस्तो होला, केही न केही मैले मेरो व्यवहार टार्न सकुला भनेर मैले गर्थेँ सर। गरेर मैले आफ्नो यिनी छोराछोरी पालेको पनि थिएँ सर। अनि यता त्यता व्यवहार व्यवहार पनि हेरेको थिएँ सर। भने बेलामा नभए त्यस्तो गर्दाखेरि सर अहिले मलाई पछिबाट सोत्तुरले हाने झैँ गरायो सर। एकैचोटि त्यस्तो भयो सर। म यहाँ घर आएदेखि अलिअलि स्वर पाउँछु सर, नत्र मैले कोही बेला स्वरै पाउँदैन सर। मनभित्र के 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 आउँछ कतिखेर अनि बौला झैँ पनि हुन्छु सर। त्यस्तो हुन्छ सर मलाई।
अनि तपाईँ सुखमा हुँदाखेरि तपाईँलाई केही नहुँदाखेरि तपाईँले धेरैको काम गर्नुभयो, अहिले दुःखमा हुँदाखेरि तपाईँलाई कतिको सहयोग आएको छ?
हजुर हजुर, अनि मेरो यो ठाउँमा त यो यता उता खासै गरेको छैनन् सर। मेरो गुल्मीबाट मेरो इष्टमित्र भनेको म त्यस्तो भएर रोएर म उहाँ बेडमा सुतिरहे पनि मेरो गुल्मीतिरको इष्टमित्र धेरै नै रोए सर। मलाई त अनि मृत्युले झन्नै लयो, मेरो इष्टमित्र पनि तर्साइदियो सर। भेट्न आयो अनि यता त्यता अनि अरू त के नै गर्न सक्छन् र। अनि 1000-1500 अनि दिने मेरो इष्टमित्र आएर 500-600 100-200 दिने मान्छे मेरो गुल्मीतिर आएर धेरै आधार गरेछन्, फलफुल खा मासुले भनेर तिनैको आधारमा चलेको छु सर। त्यस्तै हो सर। अब केही न केही बुझेको मान्छेले अनि केही न केही ठाउँकै मान्छेले बुझ्छ सर।
अब तपाईँ
को ठाउँको मान्छेले आफ्नो गाउँघर भनेर होइन सर, बुझ्दैन। त्यस्तै हो सर। मेरो गुल्मीतिरबाट इष्टमित्र दिनु आउँदै भेट्दै गर्छन्। अब मरे पनि म गोती परेँ, म इष्टमित्रसित भेट भएँ भनेर मलाई कोही बेला हौसला आउँछ सर, कोही बेला झन् टेन्सन आउँछ। इष्टमित्र आउँछन्, एकछिन भेट्छन् जान्छन्, कोही बेला टेन्सन हुन्छ सर, बसिरहनु हुँदो भन्ने हुन्छ सर,
अप्ठ्यारो भएन।
यस्तो काम गरिरहेको मान्छे एक्कासी बिस्तारमा सुत्नु, बच्चा बच्चीलाई देख्दाखेरि पनि झन् पीडा हुन्छ होला होइन? साना साना
झन् टेन्सन हुन्छ सर।
बच्चा बच्चीले कापी खोज्दाखेरि कलम खोज्दाखेरि के भन्नुहुन्छ त? हेर्नुहोस् त, यो बच्चा बच्चीलाई थाहा पनि छैन होला कसैलाई त होइन?
छैन सर। कहाँ यो कहिले स्कुलमा सर मिसहरूले किनिदिनुहुन्छ, के गर्ने सर? मलाई स्कुलबाट सहयोग गर्नुभयो बरु। धेरै दुःख छ सर मलाई। यिनी छोराछोरी अलि ठुला भए पनि मरेर जानु पनि गति पुग्दैन सर। यस्तो भित्ता खोपेर खाने छ, दुनियाँ दैलामा बसेर घाँस दुख्ने हुने हुन सर। मेरो अझै ठेगान छैन सर।
भोलि केही भयो भने कतै घाँस दुख्ने हो कि भन्नुहुन्छ?
भोलि बिहान हुन पनि सक्छ सर। उही वीर हस्पिटलमै पनि हामीले ग्यारेन्टी लिन सक्दैनौँ। बुढीले सोध्यो सर, यहाँ निको हुन्छ हुन्न भन्दा ग्यारेन्टी लिन सक्दैनौँ भन्ने कुरा गऱ्यो सर। त्यहाँदेखि झन् सानो मन भएछ सर। ईश्वर मित्रले जम्मैले सहयोग गरेछन् सर, धेरै नभए नि थोर थोरै गरेर मलाई धेरै उद्धार गरेछन्, बाँच्छु कि भन्ने धेरै उस गरेछन् सर।
अनि दिदी, अनि बच्चा बच्चीले अब कसैले त बुझ्दैनन् पनि होला होइन? कसैलाई स्कुल जाँदाखेरि कापी कलम चाहियो भन्छन्, घरमा कहिले केही रासन पानी सकिन्छ होला, कसरी चलाउनु भएको छ त श्रीमान यस्तो भएपछि?
अहिलेसम्म त सर तिनै यस्तै मैले उठाएको चन्जाबाट फलफुल खुवाउने, मासु खुवाउने, आफूलाई भेट्न आएका इष्टमित्रले दिएको तिनै लौ बाबु यसले किन भनेर त्यही डट किन्ने पैसा दिन्छु सर। तिनीहरूले पुऱ्याएको सर, अरू त कसले हेरे र मलाई। तिनी चन्जा उठाएको अनि आफूलाई फलफुल खा किनेर नानी बाबु यति साना छन्, सानो मन नगर बाँच्छस् भन्छन्। कसैले पैसा ल्याइदिएर आउँछन्, कसैले आटो ल्याइदिन्छन्, कसैले पिठो ल्याइदिन्छन् सर। कोहीले घर आइज, एकछिन घर आइज, आटो ल्याउलिस् पिठो ल्याउलिस् भन्छन् सर। अब बिरामी कुर्ने कि उहाँ उहाँ जाने, अब यस्तो अपरेसन भएको मान्छे एकैछिनमा के हुन्छ सर, एकैछिनमा के हुन्छ, रिङ्गटा लाग्छ मलाई, चक्कर लाग्छ भन्नुहुन्छ। अब नानी बाबु स्कुल जान्छन्, तिनै इष्ट मित्रले दिएको पैसाले तिनीहरूले पुऱ्याइछु सर कापी डट।
अनि श्रीमानले के भन्नुहुन्छ? मलाई छिटो उपचार गर, म बाँच्न चाहन्छु भन्नुहुन्छ नि होइन
हजुर, यिनी छोरछोरीको लागि, यिनी छोरछोरीको आशीर्वादले म बाँच्न चाहन्छु। दुनियाँको दैलामा मेरो छोरछोरी घाँस ढुकेर खाने नहुन्, मलाई बचाऊ भन्नुहुन्छ सर।
श्रीमानले?
हजुर
अनि छोराले चाहिँ म काम गर्न जान्छु भन्छन् जेठो छोराले?
हजुर, म काम गर्न जान्छु मम्मी, बाबा यस्तो कुहिएर बस्नुभएछ भनेर स्कुल पनि छोड्यो सर बाबुले। म काम गर्न जान्छु अब भन्छ बाबुले नि।
अब सानै उमेरमा काम गर्न पनि जान गाह्रो होइन?
हजुर, सानै उमेर अझैसम्म त सानै छ, बल्ल 16 वर्षमा लागेको छ सर।
16को भयो सर,
16 वर्षको त सानै उमेर त अनि खाने, पढ्न जाने, स्कुल जाने, आउने जिन्दगी हो।
खेलेर खाने जिन्दगी हो सर।
अहिले यसले स्कुल छोड्नेको अवस्थै होइन कि सर। यसको
कतिमा पढ्दै थिए?
6मा पढ्थ्यो बल्ल।
6मा पढ्दा पढ्दै स्कुल छोड्नु पऱ्यो है।
हजुर, 6मा पढ्दा पढ्दै स्कुल छोड्न पर्यो अहिले।
अब हामीले तपाईँको यो भिडियो बनाएका छौँ, तपाईँले भिडियो हेरेर बस्ने दर्शकलाई के भन्न चाहनुहुन्छ?
दर्शकलाई त छिटोभन्दा छिटो थोरै धेरै जे जति हुन्छ देश परदेश दिदी बहिनी दाजुभाइले सहयोग गरेर मेरो श्रीमानलाई छिटोभन्दा छिटो बचाइदिनुहोस् भन्न चाहन्छु सर। मेरो खर्च पुर्याउने मेरो क्षमतै भएन सर। देश परदेश हुने दिदी बहिनी दाजुभाइलाई जे जति सक्नुहुन्छ, जे जति खर्च जुटाउन सक्नुहुन्छ, छिटोभन्दा छिटो खर्च जुटाएर मेरो श्रीमानलाई बचाउन कोसिस गरिदिनुहोस् भन्न चाहन्छु सर।
के भन्न चाहनुहुन्छ दाइ तपाईँले?
मैले पनि मेरो गाउँको दाजुभाइले अनि कोहीले सहयोग पनि गर्नुभएछ अरे भन्ने सुनेछु सर। अनि मेरो गाउँको दाजुभाइ नभएर बाहिरको इष्टमित्र देश परदेश हुनेले मलाई बचाउने कोसिस गर्नुहोस्। मेरो जवान छोराछोरीको केही न केही भविष्य उज्यालो बनाइदेन भनेको थिएँ सर। त्यो त मेरो उस इच्छा पुरा भएन सर, पुरा नहुने नै होला। मलाई जम्मै इष्टमित्र जुटेर सर मलाई बचाउने अनि मलाई सहयोग गर्न जम्मैलाई उस गर्छु सर। मेरो अवस्था भएन सर, के गर्ने।